18 वर्षीय क्रिक रमाउँदै घर फर्कन्छ। घर पस्न साथ ऊ आफ्नो ब्याग सोफामा फाल्छ। उसको हजुरबुवा भने बुक पढ्दै बसिरहेका हुन्छन्, तर क्रिकलाई भने वास्ता गर्दैनन्। ऊ हजुरबुवाको अगाडि गएर उभिन्छ। हजुरबुवा ग्रम्पी हुँदै उसलाई हेर्छन्। डिस्टर्ब गरेकोमा सरी बा, तर हजुरलाई एकदमै इन्ट्रेस्टिङ कुरा सुनाउनु छ आज भन्दै क्रिकले भन्छ। के छ भन्न त भन्दै हजुरबुवा चस्मा खोली उसको कुरा सुन्न थाल्छन्। मैले अस्ति हजुरलाई भनेको थिएँ नि त्यो खुलेको एप्लिकेसनको बारेमा, म सेलेक्ट भएँ त्यसमा। हजुरबुवा के को एप्लिकेसन भन्दै सोध्छन्। त्यही अस्ति भनेको थिएँ नि मैले हिज म्याजेस्टी सर्टी टस्कको मार्स मिसनको बारेमा। हजुरबुवा याद आएको जस्तो गर्छन्। क्रिक एक्साइटेड हुँदै मार्स जाने अब ये भन्दै डान्स गर्न थाल्छ। क्रिक टस्क नाम गरेको एकजना ट्रिलिनियरको भक्त हो। दुनियाँमा 3 जना यस्ता ट्रिलिनियरहरू छन् जसको हार्डकोर भक्तहरू छन्। उनीहरू आफ्नो कम्पनीलाई रिलिजन भन्छन् र त्यहाँको इम्प्लोइलाई डिभोटी भन्छन्। कम्पनीको इम्प्लोइहरूले ट्रिलिनियरलाई हिज म्याजेस्टी कि त गड भन्छन्। क्रिक टस्कको कम्पनीमा as a intern AI programmer काम गर्छ। टस्कको कम्पनी टुस्लाले मार्स मिसनमा आफ्नो इम्प्लोइहरूलाई लगिरहेको हुन्छन्, तर हजुरबुवा एक्साइटेड हुँदैनन्। त्यति पर ल ठिक छ, विचार गर, सल्लाह गर मात्र भन्छन् र आफ्नो बुक पढ्न थाल्छन्। हजुरबुवा एक्साइटेड नभएको देखेर क्रिक रिसाउँछ र पक्का पनि बुढाले डाहा गरे होलान् भन्ने ठान्छ। हजुरको पालोमा पो पृथ्वीभन्दा बाहिर कहीँ जान पाइन्न थियो, हामीले त पाउँछौँ नि भन्दै ब्याग बोकी ऊ निस्किन लागेको हुन्छ। सुन यता भन्दै हजुरबुवाले उसलाई बोलाउँछन् र भन्छन्, त्यस्तो होइन हेर, मैले किन तेरो डाहा गर्नु, नातिको नि डाहा गर्छन्, तैँले उपलब्धि गरिस् भने त मेरै नाक ठुलो हुने हो नि, तर मलाई नाक भन्दा नि तेरो चिन्ता लाग्यो। किन चिन्ता नि भन्दै क्रिक जङ्गिन्छ। हजुरबुवा अर्थ्याउँछन्, जाने भए जा, मैले के भन्नु छ र तँलाई, मैले त तँलाई मैले सिकेको कुरा भन्ने हो र जहिले भन्छु, जहिले पनि म के गर्दैछु, कसको लागि गर्दैछु, म मूर्ख त भइरहेको छुइनँ नि, प्रश्न गर्ने गर आफैलाई। तेरो त्यो टस्क मलाई डरलाग्दो मान्छे लाग्छ। यो सुनेर क्रिक इन्टरप्ट गर्दै हजुरबुवालाई भन्छ, हजुर वाइज कुरा गर्नुहुन्छ तर टस्कको बारेमा मिसअन्डरस्ट्यान्डिङ छ, नचाहिने हावा किताबहरू पढ्नुहुन्छ, एकचोटि टस्कको आइडियाहरू त एक्सप्लोर गर्नु, अनि थाहा पाउनुहुन्छ कस्तो मान्छे हो। हजुरबुवा हाँस्दै भन्छन्, आफ्नो लोभको लागि अरूलाई म्यानिपुलेट गर्ने टस्क जस्ता मान्छे त हिस्ट्रीमा कति आए आए, त्यही पनि मेरो काम भनेको कम्प्युटरमा बसेर डाटा एनालाइसिस गर्ने त हो भन्दै क्रिकले भन्छ। बेलुका खाने बेला हुन्छ। उसको आमा बुवा सबै खुसी हुन्छन्। घरमा वाइन र बाहिरबाट खानेकुराहरू अर्डर गरेर ल्याएका हुन्छन्। आमा बुवाले क्रिकलाई जा भन्छन्, तर हजुरबुवा चाहिँ नजाने भन्छन्। क्रिकको मिसनको लागि जाने दिन आयो। टोटल 30 जनाको टिम 3 महिनाको मिसनको लागि हिँड्दैछन्। उनीहरूको मिसन न्यू कोलोनीको उद्देश्य मार्सको सानो सिटी इन्जिनियरिङ गर्ने हो। क्रिकको काम भनेको टिमसँग मिलेर मार्सको उक्ला सिटीको रिस्क फ्याक्टर्समा काम गर्ने थियो। जर्नीको बेला क्रिकले उसको हजुरबुवालाई याद गर्छ। उहाँको ट्रेडिसनल थिङ्किङले गर्दा होला त्यस्तो सोच्नु भएको, केही नराम्रो चिज त नहोला भनेर उसले चित्त बुझाउँछ। एक महिनापछि क्रिक कमजोर भइसक्यो। ऊ आएदेखि हरेक दिन 24 घन्टे काम गर्छ। एनर्जी दिन र निन्द्रा नलागोस् भनेर उनीहरूलाई स्पेसल मेडिसिन दिएको हुन्छ, जुनले रिफ्रेसिङ फिल गराउँछ र केही दुःख थकान हुँदा पनि फिल हुन दिँदैन। क्रिक काम गरिरहेको छ। अरू इम्प्लोइहरू पनि काममा भुलिरहेका हुन्छन्। क्रिकको भने ध्यान भट्किन्छ, औषधिको असर छोड्न आँटेको जस्तो हुन्छ। त्यसपछि ऊ झट्ट हजुरबुवाले सम्झिन्छ। उसले हजुरबुवाले सुनाउनु भएको सबै कुरा सम्झन थाल्छ। एक्कासी ऊ केही कुरा सम्झेर आफ्नो कम्प्युटरमा सर्च गर्न थाल्छ। ऊ स्क्रिनमा हेरेर टोलाइरहन्छ। स्क्रिनमा ब्रोथ रिलिजनको न्यू अमेरिकाज भन्ने सिटीको डिटेल देख्छ। यो सिटी उनीहरूको कम्प्लिट हुँदै गरेको सिटीको रेप्लिकेट सिटी जस्तै रहेछ, जुन धेरै पहिले धेरै दूरी पर ट्रिलिनियर ब्रोथाले बनाएको रहेछ। त्यो देखेपछि उसले बुझ्छ कि यहाँ त ट्रिलिनियरहरूको एकअर्कासँग कम्पिटिसन पो चलिरहेको रहेछ। अनि हजुरबाले गरेको कुरो ऊ सम्झिन्छ। आफ्नो लोभको लागि अरूलाई म्यानिपुलेट गर्ने टस्क जस्ता मान्छे त हिस्ट्रीमा कति आए आए।